नमस्कार साथीहरू सबैजनालाई, यो हो मोटिभेसनल एन्टरप्रेनर। आज हामी चाहिँ असल मानिसमा हुनुपर्ने केही महत्त्वपूर्ण गुणहरूको बारेमा चर्चा गर्न गइरहेछौँ। यदि तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ भने यी गुणहरू तपाईँमा हुनुपर्छ अथवा तपाईँले त्यो गुणहरूलाई चाहिँ विकास गर्न आवश्यक छ। अब ती गुणहरूमा एकमा चाहिँ कस्तो हुनुपर्छ भन्दा इमान्दारी हुनुपर्छ। असल मानिस सधैँ सत्य बोल्छ र अरूलाई झुट बोल्दैन। उनीहरू आफ्ना विचार, व्यवहार र निर्णयहरूमा इमान्दार हुन्छन्। इमान्दारले मात्र होइन, विश्वास जित्न पनि मद्दत गर्छ। त्यस्तै दुईमा छ दयालु। अरूको दुःखमा साथ दिने र सहयोग गर्ने गुण असल मानिसमा हुन आवश्यक छ। साना ठुला कुरामा दयालु देखाउने बानीले समाजमा सकारात्मक प्रभाव पार्न सक्छ। अब अर्को छ आत्मनियन्त्रण। आफ्ना भावना, रिस र आवेगलाई नियन्त्रण गर्न सक्ने व्यक्ति असल मान्छेमा हुनुपर्छ। जस्तोसुकै परिस्थितिमा पनि धैर्य धारण गर्न सक्ने क्षमता चाहिँ असल व्यक्तिको विशेषता हो। अर्को छ आदर र सम्मान। अरूको विचार, संस्कृति र अस्तित्वलाई सम्मान गर्ने व्यक्ति नै असल व्यक्ति हो। चाहे परिवारको सदस्य हुन् वा अपरिचित व्यक्ति, सबैलाई समान व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। अब अर्को छ परिश्रमशीलता। कुनै पनि काम मेहनतपूर्वक गर्ने बानी असल मानिसको महत्त्वपूर्ण गुण हो। परिश्रमी मानिस सधैँ आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुन्छन्। परिश्रमशीलता पनि हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस्तै अर्को छ आत्मविश्वास। आफ्नो क्षमता विश्वास राख्ने, सही निर्णय लिने क्षमता असल व्यक्तिमा हुन्छ।
हरेक व्यक्तिले चाहिँ
आत्मविश्वासले कुनै पनि कठिन परिस्थितिलाई सहजै सामना गर्न मद्दत गर्छ।
हामी हरेक व्यक्तिले समयमै आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि जीवन निरन्तर सिकाइको यात्रा हो।
अब अर्को छ क्षमताशीलता।
अब यसमा सबैभन्दा पहिले आफूलाई बुझ्नु जरुरी छ, तपाईँको कमजोरी र बलियो पक्ष के के छन् भन्ने कुरामा ध्यान दिनुपर्छ। अनि त्यसको समय चाहिँ आफूसँग बिताउने र आफ्नो सोच, बानी, व्यवहारमा मूल्याङ्कन गर्ने र त्यसलाई चेन्ज गर्ने हुनुपर्छ। त्यस्तै नकारात्मक सोचलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। हाम्रो जीवनमा नकारात्मक सोचले ठुलो भूमिका खेल्छ। म सक्दिनँ, मेरो भाग्य नै खराब छ भन्ने सोच छोडेर चाहिँ नि म गर्छु, म सक्छु भन्ने चाहिँ हामीले त्यस्तो सकारात्मक सोच चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यस्तै नयाँ कुराहरू चाहिँ सिक्ने बानी बसाल्नुपर्छ। आफूलाई बदल्नको लागि नयाँ नयाँ कुराहरू सिक्न जरुरी छ। ज्ञान, सिप र अनुभवले तपाईँलाई अझ राम्रो बनाउन मद्दत गर्छ। पुस्तक पढ्ने, सफल व्यक्तिहरूकोसँगको कुराकानी गर्ने, नयाँ प्रविधि तथा नयाँ सिपहरू चाहिँ सिक्नुपर्छ। धेरैजसो मानिस आलोचनाबाट भाग्छन्, तर आलोचना तपाईँलाई सुधार्नको लागि उपयोगी हुन सक्छ। आलोचना गर्दा सकारात्मक रूपमा लिनुहोस् र सिक्ने अवसर ठान्नुहोस् र आफ्नो बानीलाई आफूले सुधार्न प्रयास गर्नुहोस्। त्यो नै सबैभन्दा बेस्ट हो। त्यस्तै अब गलत बानी कुनै केही कुलत अथवा केही छ भने, त्यस्तो गलत जस्तो आफूलाई लाग्छ भने आफूले मूल्याङ्कन गर्नेलाई त्यो बानीलाई छोड्नुपर्ने हुन्छ। जस्तै रिस उठ्ने, नकारात्मक कुराहरू बोल्ने, अल्छी लाग्ने, यी कुराहरू चाहिँ हामीले बिस्तारै बिस्तारै हटाउनु पर्ने हुन्छ। यसमा चाहिँ यसको सुधार हामीले ल्यायौँ भने त्यो चाहिँ हामी आफू बदल्न सकिन्छ। त्यस्तै स्वस्थ जीवनशैली अपनाउनु पर्ने हुन्छ। खानपान कुरा भए पर्याप्त निन्द्रा, नियमित व्यायाम आवश्यक छ। जब शरीर स्वस्थ हुन्छ तब मन पनि स्वस्थ रहन्छ, आत्मविश्वास बढ्छ र अरूलाई पनि हामीले स्वस्थ कुराहरू हामीसँग भएको दिन सक्छौँ। त्यसै धैर्यता राख्नुपर्ने हुन्छ। परिवर्तन एकदम एक दिनमै हुँदैन। कति सुधार गर्न हामीलाई चाहिँ हाम्रो बानी व्यवहार सुधार गर्न धेरै समय लाग्छ, तर निरन्तर रूपमा अभ्यास गर्दै हामी चाहिँ अगाडि बढ्यौँ भने हाम्रो सफलता चाहिँ एकदमै सुनिश्चित छ अथवा निश्चित छ। आजलाई मैले यिनै कुराहरूको बारेमा भने। यी कुराहरू हामीले, मैले, हामीले, तपाईँहरूले चाहिँ अपनायौँ भने हामी आफैले आफैलाई बदल्न सक्छौँ। हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हवस् त, फेरि अर्को भेट्दा।